एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल I entrance प्रिपरेसनमा। आज हामीले पढ्ने भनेको कन्भर्जन अफ ग्याल्भानोमिटर हो इन्टु भोल्टमिटर। यसभन्दा अघिको पार्टमा मैले एमिटरमा कन्भर्ट गर्न सिकाएको थिएँ, आज चाहिँ हामी भोल्टमिटरमा कन्भर्ट गर्छौँ। के छ भन्दाखेरि नि, मानौँ कुनै एउटा ग्याल्भानोमिटर छ जसको रेसिस्टान्स भनेको जी छ, यो ग्याल्भानोमिटर हो। यसलाई भोल्टमिटर बनाउनु पर्यो भनेपछि भोल्टेज नाप्न जान्नु पर्यो होइन। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि नि, योसँग एउटा रेसिस्टान्स सिरिजमा जोड्छौँ हामीले र त्यो रेसिस्टान्सको भ्यालु चाहिँ आर छ भनेर मानौँ होइन। त जी र आर के हुने भयो, सिरिजमा हुने भयो। अब चाहिँ हेरौँ त यसबाट जाने करेन्ट कति हुन्छ। ग्याल्भानोमिटरमा जान सक्ने म्याक्सिमम करेन्ट भनेको त आइजी हो, त्यही भएर मैले आइजी लेखेँ होइन, करेन्ट गयो। अब यो टोटलमा यो जीदेखि लिएर आरसम्ममा जुन भोल्टेज ड्रप हुन्छ नि, त्यसलाई मैले भी भने। त्यसो भए भी इक्वल्स टु कति हुन्छ? भी इक्वल्स टु भनेको I into are हुन्छ। मैले यहाँ लेखेँ I into are. I कति छ? आइजी छ। र यो टोटलमा जाने र टोटलमा जाँदाखेरि यो रेसिस्टान्स इक्विभेलेन्ट कति हुन्छ, त्यसलाई मैले आर इक्विभेलेन्ट लेखेँ र सिरिजमा छ त आर इक्विभेलेन्ट भनेको जी प्लस are भइदिन्छ, जोडिन्छ हो कि नै। त्यसो भए मलाई चाहिने भनेको के हो, आर हो। कति एमाउन्ट अफ रेसिस्टान्स चाहिन्छ यो भी भोल्टेज मेजर गर्नको लागि, त्यही त निकाल्ने हो नि। यसभन्दा अघिको पार्टमा पनि हामीले के गर्थ्यौँ, कति एमाउन्ट अफ सर्ट चाहिन्छ, त्यो पनि सर्ट भने एउटा रेसिस्टान्स नै हो I amount of current नाप्नको लागि। तर हामीले यहाँ के गर्छौँ भन्दाखेरि यो आइजीलाई यता गएर डिभाइड गरिदिन्छौँ त भी अपन आइजी भइदियो र यो प्लस are छ भने प्लस जी छ भने यो जी उता गयो भने माइनस जी भइदिन्छ। त्यसो भए आरको भ्यालु आउने भयो V upon IG minus G. यति नै एमाउन्ट अफ रेजिस्टान्स चाहिन्छ V amount of voltage measure गर्नको लागि होइन। यसरी नै हामी ग्याल्भानोमिटरलाई भोल्टमिटरमा कन्भर्ट गर्न सक्छौँ। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइ बहिनीहरूसँग सेयर गरिदिनुहोस् जसलाई युजफुल हुनेछ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिचिदिनुहोस्। धन्यवाद, टेक केयर, नमस्कार।